कला संस्कृतिले समृद्ध मिथिलाञ्चलमा सुखद दाम्पत्य जीवनको कामना गर्ने मधुश्रावणी पर्व प्रारम्भ भएको छ। श्रावण कृष्ण पञ्चमीदेखि विशेष विधिका साथ 13 दिनसम्म मनाइने यो पर्वमा नवविवाहितले शिव, पार्वती र नाग देवताको आराधनाका साथ पतिसँगको गाढा प्रेम र अटल सौभाग्यको कामना गर्ने गर्दछन्।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
यो पर्वमा व्रतालु र उनका सखी सुन्दर वस्त्रमा सजिएर सामूहिक प्रणय गान र फुल लोडी फुल खोज्ने विधि खास मानिन्छ। पर्वभर सामूहिक रूपमा गीत गाउँदै फुल लोडीमा निस्केका मिथिलानीहरू बीच नयाँ घरको र पतिसँगको सम्बन्ध आदान प्रदान हुने गर्दछ। पूजा अर्चनाका लागि एक दिन अघिको सन्ध्याकालमा सामूहिक रूपमा फुल खोज्न निस्किने विधिलाई फुल लोडी भनिन्छ। यो पर्वमा भगवान शङ्कर र देवी गौरीलाई बासी फुल चढाउने चलन छ। पर्वको प्रारम्भ आत्मशुद्धि र व्रत संकल्पबाट हुन्छ। व्रतालु पर्वको एक दिन अघि नै हात गोडाका नङ काटी नुहाई धुवाई गरेर शुद्ध हुन्छन्। पर्वभर चोखो भोजन गरिन्छ। घरकी ज्येष्ठ महिला सदस्यले व्रतालुलाई पर्वको विधि सिकाउने गर्दछन्। सामान्यतया माइती घरमा यो पर्व मनाइने प्रचलन भए पनि यस अवधिभरिको वस्त्र र खाद्यान्न भने पतिले नै पुर्याइदिने चलन छ। पर्वको अभिष्टि नै पतिसँगको गाढा प्रेम भएकाले सखीहरू एक आपसमा पतिले गर्ने व्यवहार, घरको अनुभव साटासाट गर्छन्। सूर्यास्त हुनु पूर्व प्रणय गीत गाउँदै आकर्षण वस्त्रमा सजिएर फुल लोडीका लागि निस्केका उनीहरूका गीतले बाटो हिँड्ने जोसुकैको मन खिच्ने गर्दछ। यो नै पर्वको मुख्य आकर्षण हो।